आज मिति 2082 साल फागुन महिनाको 1 गते शुक्रबार, तदनुसार फेब्रुअरी 13 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा।
यो निवेदनको साथमा भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल फाल्गुन महिनाको 1 गते शुक्रबार, तदनुसार फेब्रुअरी 13 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा फाल्गुन सङ्क्रान्ति विजया एकादशी व्रतको पर्व परेको छ आजको दिन र शुभ साइदभन्दा रुद्री जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। फाल्गुन कृष्ण पक्ष एकादशी तिथि 18 घडी 7 पला जो दिनको 2 बजेसम्म रहनेछ र तत्पश्चात द्वादशी प्रारम्भ हुनेछ। मूल नक्षत्र 23 घडी 26 पला जो बेलुका 4 बजेर 7 मिनटसम्म रहनेछ र तत्पश्चात पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै वज्रयोग रहेको छ 52 घडी 6 पलाको र कौलवकरण रहेको छ 50 घडी 18 पलाको। सूर्य कुम्भ राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 45 मिनटदेखि 8 बजेर 8 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 8 मिनटदेखि 9 बजेर 31 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 31 मिनटदेखि 10 बजेर 55 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 55 मिनटदेखि दिनको 12 बजेर 18 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 18 मिनटदेखि 1 बजेर 41 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने दिनको 1 बजेर 41 मिनटदेखि 3 बजेर 5 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 3 बजेर 5 मिनटदेखि 4 बजेर 28 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने दिनको 4 बजेर 28 मिनटदेखि साँझको 5 बजेर 51 मिनटसम्म चर बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन विचार र कर्मबीच सन्तुलन कायम गर्नुपर्ने खालको योग परिरहेको छ। चन्द्रमाको प्रभावले उच्च लक्ष्यप्रति आकर्षण बढाउन सक्छ। आज तपाईँलाई कार्यक्षेत्रमा नयाँ योजना सुरु गर्ने सोच आउन सक्ने सम्भावना पनि देखिएको छ। बृहस्पतिको दृष्टिले बौद्धिक निर्णयमा स्पष्टता भने प्राप्त हुनेछ। आज आर्थिक पक्ष सामान्य रहे पनि दीर्घकालीन लाभको भने सङ्केत मिल्ने खालको योग परिरहेको छ। दूरदृष्टि र धैर्यले नै सफल यात्राको मार्ग प्रशस्त गर्दछ। तसर्थ धीर भएर दूरदृष्टि कायम गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थायित्व र सुरक्षाको भाव मनमा प्रबल रहने खालको योग परिरहेको छ। चन्द्रको स्थितिले पारिवारिक विषयमा ध्यान केन्द्रित हुन सक्छ आज तपाईँको र कार्यमा निरन्तरता राख्दा अपेक्षित परिणाम पनि प्राप्त हुने खालकै योग परिरहेको छ। बृहस्पतिले व्यावहारिक निर्णयमा सहयोग पुर्याउने खालकै योग परिरहेको छ भने स्वास्थ्य पक्षमा खानपान र विश्राम आवश्यक देखिएको छ। स्थिर कदमले नै जीवनलाई सुरक्षित र गन्तव्यसम्म पुर्याउँदछ। तसर्थ आफ्नो कदमलाई भने स्थिर राख्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बृहस्पति आफ्नै राशिमा रहेकाले ज्ञान र विवेक विस्तार हुने खालको योग परिरहेको छ। आज संवाद, लेखन र अध्ययनमा सफलता मिल्ने सङ्केतहरू पनि तपाईँलाई प्राप्त हुनेछन्। चन्द्रमाको प्रभावले यात्राको सम्भावना पनि देखिएको छ भने कार्यस्थलमा नयाँ सम्पर्क तपाईँको लागि लाभदायक बन्ने खालको योग परिरहेको छ। आर्थिक पक्ष भने सन्तुलित रहनेछ। आज ज्ञानलाई कर्मसँग जोड्दा भाग्य आफै उज्यालो भएर जाँदछ। तसर्थ आफ्नो ज्ञानलाई, सिपलाई कर्मसँग जोडेर अगाडि बढ्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक संवेदनशीलता केही हदसम्म बढ्न सक्ने देखिएको छ। चन्द्रको स्थितिले आध्यात्मिक वा वैचारिक चिन्तन भने बढाउने खालकै योग परिरहेको छ। कार्यमा ढिलाइ भए पनि धैर्य राख्दा सफलता मिल्ने सङ्केत पनि देखिएको छ। आर्थिक निर्णय सोचविचार गरेर मात्रै लिनु तपाईँको लागि उपयुक्त हुनेछ। परिवारजनको साथले मानसिक शान्ति पनि प्रदान गर्ने खालकै योग परिरहेको छ। आन्तरिक शान्तिले बाह्य सफलताको ढोका खोल्दछ। तसर्थ आन्तरिक शान्तिलाई कायम राख्न सक्नुभयो भने आजको दिन राम्रै रहने देखिएको छ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास र नेतृत्व क्षमता प्रकट हुने खालको योग परिरहेको छ। कार्यस्थलमा जिम्मेवारी बढ्न सक्छ र चन्द्रमाको प्रभावले उच्च आदर्शतर्फ तपाईँलाई आज आकर्षित गराउने खालको योग परिरहेको छ। आर्थिक पक्ष भने क्रमशः सबल बन्दै जाने खालको योग परिरहेको छ भने समाज वा परिवारमा प्रतिष्ठा पनि वृद्धि हुने खालकै योग रहेको छ। सच्चा नेतृत्व सेवा र सदाचारबाट प्रकट हुँदछ। तसर्थ सेवा भावका साथमा सदाचारपूर्ण ढङ्गले अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन योजनाबद्ध कार्यशैली आवश्यक पर्ने खालको योग परिरहेको छ। चन्द्रको प्रभावले भविष्यप्रतिको चिन्तन बढाउनेछ तपाईँको भने बृहस्पतिले पेसागत क्षेत्रमा मार्ग प्रशस्त गर्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा मानसिक थकान देखिन सक्छ र विश्राम आवश्यक देखिएको छ तपाईँको लागि र कार्यमा संयम र धैर्य तपाईँको लागि लाभदायक बन्ने खालको योग रहेको छ। सजगताले नै जीवनलाई सुव्यवस्थित बनाउँदछ। तसर्थ सजग बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र कर्तव्यबीच सन्तुलन कायम राख्नुपर्ने खालको योग परिरहेको छ। चन्द्रको प्रभावले मित्र वा सहयोगीबाट प्रेरणा प्राप्त हुने खालको योग रहेको छ भने कार्यस्थलमा सहकार्यको भावना अझ बलियो बनेर जाने देखिएको छ। आर्थिक पक्ष स्थिर रहने सङ्केत देखिएको छ र निर्णय गर्दा भने आत्मविश्वास आवश्यक देखिएको छ। आज आत्मविश्वासलाई कायम गरेर अथवा आत्मविश्वासको स्थितिलाई मनन चिन्तन गरेर मात्रै निर्णय लिनु उत्तम हुनेछ। सन्तुलित दृष्टिले नै जीवन सुन्दर बनाउँदछ। तसर्थ आफ्नो दृष्टिलाई सन्तुलित गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आन्तरिक शक्ति र आत्मविश्लेषणको समय देखिएको छ। आज चन्द्रको प्रभावले उच्च अध्ययन वा दर्शनतर्फ रुचि बढाउने खालको योग परिरहेको छ। कर्ममा गोप्य प्रयास सफल हुने खालका सङ्केतहरू देखिनेछन् र आर्थिक पक्ष मध्यम तर सुरक्षित रहने देखिएको छ। स्वास्थ्यमा भने तनाव वा व्यवस्थापनसँग सम्बन्धित समस्या हुन सक्छ। व्यवस्थापनलाई ध्यान दिन आवश्यक हुन सक्छ। आज आत्मबल जागृत हुँदा कठिनाई पनि स्वयं परास्त हुँदछ। तसर्थ आत्मबललाई भने जागृत अवस्थामा राख्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र आफ्नै राशिमा रहेकाले उत्साह र आत्मविश्वास बढ्ने खालको योग परिरहेको छ। आज नयाँ लक्ष्य निर्धारण गर्न अनुकूल समय देखिएको छ। बृहस्पतिको कृपाले मार्गदर्शन र संरक्षण प्राप्त हुने खालकै योग रहेको छ।
कार्य, शिक्षा वा यात्रामा पनि सफलता मिल्ने खालको योग परिरहेको छ र व्यापार बिजनेसको क्षेत्रमा पनि आज राम्रो लाभ मिल्ने खालको योग परेको छ। आर्थिक पक्ष सन्तुलित रहनेछ आज। उच्च लक्ष्य र सकारात्मक सोच नै सफलताको प्रमुख आधार हो। तसर्थ उच्च लक्ष्यका साथमा सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। अवश्य पनि आजको दिन राम्रो रहनेछ धनु राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कर्म, अनुशासन र जिम्मेवारी प्रमुख विषय बन्ने देखिएको छ। चन्द्रको प्रभावले अन्तर्मनमा चिन्तन बढाउने खालको योग परिरहेको छ। कार्यस्थलमा धैर्य र निरन्तरता आवश्यक देखिएको छ भने आर्थिक पक्ष सुरक्षित रहने देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू आज सजिलै बन्न सक्छन् तपाईँको र आफूभन्दा वरिष्ठको सल्लाह आज तपाईँलाई लाभदायक हुनेछ। निरन्तर परिश्रमले नै स्थायी सफलता दिलाउँदछ। तसर्थ श्रमलाई भने निरन्तरता प्रदान गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा रहेकाले आत्मपहिचान र ऊर्जा प्रबल बनेर जाने देखिएको छ। आज नवीन सोच र सामाजिक चेतना बढेर जाने देखिएको छ भने चन्द्रको प्रभावले मित्रवृत्तसँग संवाद र सहकार्यमा पनि अगाडि बढाउने खालको योग रहेको छ। कार्यमा नयाँ अवसरहरू पनि देखिन सक्छन् र स्वास्थ्य पक्ष भने सामान्य रहने खालको योग परिरहेको छ। परिवर्तनलाई अँगाल्दा प्रगति सुनिश्चित हुँदछ। तसर्थ परिवर्तनको वेगलाई बुझेर परिवर्तनलाई आत्मसात गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक भावना र करुणा प्रबल बन्ने खालको योग परिरहेको छ। चन्द्रको प्रभावले धर्म, दर्शन वा सेवा कार्यमा रुचि बढाउने खालको योग रहेको छ। कार्यमा ढिलाइ भए पनि निराश भने नहुनु नै तपाईँको लागि उपयुक्त हुनेछ। बृहस्पतिले अन्ततः सही मार्गमा पुर्याउने सङ्केत यहाँलाई प्रदान गर्नेछ। मनको शान्तिले निर्णय तपाईँलाई सहज बनाउनेछ। मनको शान्तिलाई कायम गर्नुहोला। साथै समाजसेवा जस्ता सेवामूलक काममा आज तपाईँलाई सफलता मिल्ने खालको योग परिरहेको छ। श्रद्धा, धैर्य र सत्कर्मले जीवन उज्यालो बनाउँदछ। तसर्थ श्रद्धा भावले युक्त बनेर धीर भई सत्कर्म गर्दै अगाडि बढ्दा आजको दिन राम्रो रहनेछ मीन राशिका जातकहरू।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
आदिदेव महादेव दया दे आदिदेव महादेव दयानिधे नीलकण्ठ पार्वतीश हे कृपानिधे आदिदेव महादेव दया दे आदिदेव महादेव। पम गरे गम ग पम गरे गम नि ध पम गरे गम ध नि ध नि ध नि रे रे ध नि रे ध नि ध नि ध नि म ध नि ध ग म नि ध प म ग रे ग रे ध नि रे ध नि ग म प आदिदेव महादेव दया हे आदिदेव महादेव दया। नमस्तेस्तु